केटाहरू आज चाहिँ केटीहरू जिस्काउनु पर्छ है। ओइ कान्छी, रुमाल जरेछ तिम्रो।
काम नपाएको केटाहरू।
Oh darling, oh darling, नरिसाउन, I'm just kidding. Oh darling, oh darling.
ओ कान्छी, हामीलाई पनि हेर न हौ मायाले।
होइन, तिमीहरूले काम पाएनौ कि त पुलिसलाई कम्प्लेन गरिदिउँ।
आधा जिन्दगी रितिसक्यो भनेर कहिले शोक मना।
सुन्नुहोस् न, चाबेल जाने बाटो कता हो?
हजुर भन्नुहोस् न। यहाँबाट सिधै जानु ठ्याक्कै।
धन्यवाद हजुर। सुन्नुहोस् न, हजुरले मलाई यत्रो सहयोग गर्नुभयो, हजुरको लागि पनि केही गर्न सक्छु कि? गर्नु मिल्छ भने हजुरको नम्बर दिनुहोस् न।
नहुने र 9814 तबेलपछि बाउ।
ल, गाउँले भनेर हेप्नु भएको होला, हजुरले सहयोग गर्नुभएकोले पछि केही सहयोग गर्न सक्छु कि भनेर मात्र मागेको हो नि।
ठिकै छ नि त, उसो भए नम्बर टिप्नुहोस् न। 9813। धेरै मिसकल चाहिँ नगर्नु नि फेरि।
हुन्छ।
हामी गएको बाई।
बाई।
नभन्नु है छोडी जान्छु, नभन्नु है माया मर्छु।
होइन, अस्तिको कुरा थाहा पायो क्या त्यसले? आउँदिन त अहिलेसम्म। 12 बजिसक्यो, अहिलेसम्म नि आएको छैन। कति कुर्नु यसलाई? लागेँ म त अब।
जिन्दगीको दुई पल एक पल तिमीलाई।
मैले त बोलाएको आफ्नै हो भनेर सोच्यो तिमीले पराई, मैले त के भन्नु।
रिसायो होला है तिमी?
नरिसाउनु पनि कसरी? आएर कुरेको 4-4 घन्टा भइसक्यो।
हेर न, बाटोमा आउँदा गुन्डा केटाहरूले जिस्काएर कस्तो ल्याङ गरे, त्यही भएर ढिला भएको। नरिसाउ न प्लिज।
ठिकै छ नि त स्नो, हिँड नि त उँभो डाँडातिर घुम्न जाउँ।
जाउँ न।
मैले भन्न सकिनँ।
हिमाल, तिमी मलाई कहिले बिहे गर्छौ?
हजुर। स्नो, पहिला मलाई आफ्नो खुट्टामा त उभिन देऊ, त्यस पछाडि हामी चाँडै बिहे गरौँला नि।
हिमाल, तिमी पनि बरु केही जब गर न है, हामी कति दिनसम्म यसरी बस्नु?
जब त मैले अस्ति नै गरे हो नि, तर तिमीलाई थाहा नै छैन।
के जब हो हिमाल, भन न प्लिज।
छाडिदेऊ, पछि तिम्रो लागि सरप्राइज हुनेछ। बरु जाउँ हिँड।
सक्दिन म तिमी बिना, सक्दिन म एक पल जिउ।
होइन केटाहरू, त्यो हिमालले मात्रै कति केटी घुमाउँछ, हामी पनि नम्बर पायो भने छोड्नु हुँदैन है।
सही हो यार, सही हो, छाड्नु चाहिँ हुँदैन, सही।
बुझे।
किन?
तिम्रो दिदीको नम्बर देऊ त।
नाइ, मलाई थाहा छैन, म दिन्न बरु चाहिन्छ भने मेरो लिनु न।
रुख ल्याउ न।
नाइ, म थाहा छैन, मेरो लिनु न बरु चाहिन्छ भने भने त अहिले।
हो केटा यार, यो भाइ त हामी भन्दा पनि कडा पो रहेछ त। हो यार, हो। ल जा जा भाइ जा।
काम छैन केटाहरू, ल जाउँ ल जाउँ।
ल यार, जाऊ।
ल जाउँ।
ल।
काठमाडौँ छुट्यो हेर्दा हेर्दै, आकाशमाथि उडिहाले म।
हेलो।
हेलो।
अँ भन भाइ।
दाइ कता हुनुहुन्छ तपाईँ?
ए म बाटोमा छु, बाटोमा।
ए मैले गाउँबाट एउटा मुर्गा लिएर आएको थिएँ, त्यही भएर भेटौँ भनेको।
अँ अस्तिको ठाउँमा लिएर आऊ न, पहिलाकै ठाउँमा।
ए हुन्छ दाइ, हुन्छ हुन्छ ल।
अँ ल ल ल ल ल ल।
दाइ ल, मैले भनेको केटा उही हो।
हजुर दाइ, हजुर हजुर।
ए भाइ नै हो? ए ल ठिक छ भाइ, तिम्रो नि काम अब छिट्टै हुन्छ।
अनि दाइ तपाईँको अफिस चाहिँ कता छ?
भाइ अफिस त पुतली सडक हो नि, तर जो पनि आउँछ अफिसै मात्र सोध्छ। कि अफिस जाने हो कि विदेश जाने हो भाइ तिमी? भाइ एउटा सानो काम छ, तिमी यसो परतिर गएर बस्दै गर न है, भाइसँग म कुरा गर्छु।
हस् हस्।
अनि भाइ, अनि मुर्गा त निकै गतिलो छ जस्तो छ, झोला सोला पनि निकै गतिलो लिएर आएछ, यस्तो पो कति लिएर आएको छ हो?
अब पैसाको त ल्याएको छ भन्दै थियो, अब ठ्याक्कै त मलाई पनि थाहा भएन दाइ।
ल त्यसो भएदेखि अब यसो गरौँ, उसँग कति छ होइन सल्लाह गर्नु। पैसा त छिटै चिप्लाउनु पर्छ, खर्चले बेहाल भइसक्यो नि।
त्यो त गरौँला न दाइ, सकेसम्म म प्रयास गरिहाल्छु।
यस्तै छ काठमाडौँ, के गर्नु अब, गर्ने नै त्यही हो नि। ल भाइ सल्लाह गर्नु है।
हुन्छ दाइ, म सल्लाह गरेर तपाईँलाई कन्ट्याक्ट गर्छु नि दाइ।
अँ ल ल ल।
अनि दाइ तपाईँहरूको गफ सकियो त?
ए भाइ बस। अँ सकियो नि। अनि साँच्ची पैसाको चाहिँ
अनि भाइ तिमीले कति ल्याएको छ नि, मिलाउनु पर्यो नि त।
ल दाइ जति छ यही सीमा छ, यो झोलाभरि पैसा मात्रै छ। ल लिनुहोस्
ल दाइ, अब आजको चाहिँ यति रहेछ, अब के गर्ने
अब ल ठिकै छ नि त। ल भाइ पैसा त छ नि,
दाइ। हेर्नु न, ढाँट्छु त म गाउँको मान्छे हो।
रछ रछ रछ।
धन्यवाद।
ल त्यसो भनेपछि तिम्रो काम कन्फर्म भाइ, 2-4 दिनमा चाहिँ है फोन गर्नु है।
हस् हस् हस्,
ल भाइ म लागेँ, उसलाई कहाँ बस्ने गरेको छ है, राम्रोसँग व्यवस्था गर्नु है।
ल त दाइ, ल हुन्छ दाइ, हुन्छ, ल हस् ल।
ल ल ल हस् बाबु हस् ल।
ल हस्। अनि दाइ काम त हुन्छ नि मेरो?
उहाँले भनेपछि ढुक्क हुन्छ नि, किन टेन्सन गर्छौ? त्यो पल्लो घरको मिलन थियो नि, मिलन, त्यसलाई त पठाउन लागिसक्यो, तिमीलाई त पठाइदिइहाल्छ।
अँ मिलन दाइ।
चिन्ता नगर न भाइ, तिमी त झन् आफ्नै मान्छे पठाइहाल्छ नि भनेपछि। ल जाउँ भाइ, कतै काम भइहाल्छ नि, के हतार गरेर बस्नु, जाउँ।
ए ल त दाइ, ल जाउँ।
कति कामले आउनुभयो काठमाडौँ? झ्याप्प दुईजना एक्कासी आउनु भएको छ।
हिजो भर्खर आएको भाइ, सानोतिनो काम थियो र आइहालेको।
ए अनि मेरो काम यो महिना हुन्छ भनेको छ, खोइ त
तिम्रो काम ढुक्क हुन्छ भाइ, 2-3 दिनमा भइहाल्छ नि, ढुक्क हुन्छ भाइ।
हुन्छ नि यसपालि त?
ल हाम्रो सानो काम छ, हामी गयौँ।
ए हिँडिहाल्नु भएको?
ल दाइ म नि गएँ ल।
ल ल भाइ। अब त्यो अस्ति चिया खाँदा एजेन्टले एक एक महिना पर्खिनु भन्थ्यो, यहाँ बल्ल बल्ल गाउँको दाजु एक्कासी भेट भयो, उसले 2-3 दिनमा काम हुन्छ भन्छ। होइन यिनीहरूले मेरो पैसा चिलिम फर्काउँछ नि क्या, खै के हो के हो। ए यस्तै छ काठमाडौँ।
ओहो के छ यार, अनि एकदम ठिक छ यार।
ठिकै छ नि त।
अनि के छ अरू? त्यसो भए मेरो नम्बर छ। ल त्यसो भए भरे कुरा गर्दै गरौँ, अहिले मलाई अलि हतार छ, म जान्छु है त। आज चाहिँ हिमाल गुरु पनि हुनुहुन्न, माल राम्रै परे जस्तो छ, मोटै छ। ठिक्क आफ्नो पर्सको सुरक्षा गर्न नसके पनि ज्यानको चाहिँ राम्रो सुरक्षा गर्दो रहेछ। के गर्ने, यस्तै छ काठमाडौँ।